जङ्गलै जानुपर्छ जङ्गल।
दर्शकबिन, यो के हो भनेर सोचिराख्नु भएको छ होला। यो रक्सी हो कि यो चाहिँ तपाईको निगार हो कि भनेर तपाईहरू एकदम सोचिराख्नु भएको छ होला। दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। आज म शान्ति धिमाल आमाकोमा आएको छु। जब पहिला समीर र सोनमको चाहिँ कर्मा दिने आमा शान्ति धिमाल र सुनिता धिमालकोमा म आएको छु आज। यो दबाई हो मम्मी?
दबाई हो यो।
के के को हो यो?
यो टन्सिलको काम गर्छ, अनि ज्वरो आएको पनि काम गर्छ, अनि मुटुको लागि पनि काम गर्छ।
यो जङ्गलै जानुपर्छ नि?
जङ्गलै जानुपर्छ जङ्गल। यो पानी लगाएको अलिकति त्यो ऊ भयो, अहिले चाहिँ एक नम्बरको भयो यो।
हजुर। टन्सिल अरे, टन्सिल।
टन्सिल, निमोनिया, दमको अनि मुटुको लागि, ग्यास्ट्रिकको लागि पनि काम गर्छ। सबैको धेरै चिजको लागि यो काम गर्छ। यो यता घाँटी दुखेको, यता चाहिँ युरिक एसिडको, यो खाना खाएपछि यो दुईटा
ए ए डाक्टर भन्दा पनि सिपालु खतरा हुनुहुँदो रहेछ तपाईँ त नि। आयुर्वेदिक
चिन्नुहुन्छ नि, यो सेतो र यो।
चिन्छु म।
अनि
तपाईँले यो रक्सी एउटा जाँड जस्तो सोच्नु भएको छ होला दर्शकबिन, तर पक्कै पनि यो होइन। के हो त अन्दाज लाउनुहोस्। र यो पनि छ, यो पनि छ। आज यो महत्त्वपूर्ण कुराहरू हुन्। यो तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोस्। यो तपाईँहरूको लागि, तपाईँहरूको फाइदाको लागि हो। र यति राम्रो काम पनि शान्ति धिमालले गर्नु हुँदो रहेछ। हेर्नुहोस् त। अनि यता यो ल्याउनुहोस् नाङ्लोको मम्मी। अन्दाज लाउँदै हुनुहुन्छ कि हुनुहुन्न है? लो, कसले पहिला कमेन्ट गर्ने, कसले पहिला सेयर लाइक गर्ने, यो हेर्नुहोस्, यो यस्तो चाहिँ बनेको रहेछ। अब म तपाईँलाई भन्छु, तिनचोटि अनलाइन टिभी हेरिरहेको सम्पूर्ण दर्शकमा माया छ। नमस्ते मम्मी,
नमस्ते, मेरो नाम शान्तिमाया धिमाल।
हजुरको नाम?
हजुरलाई सबैलाई थाहा छँदैछ।
त्यही त, निकै भाइरल हुनुभयो कि पहिला लमजुङ गइयो है, समीर र सनमले
लमजुङ सनाम स्वामीलाई पुराइवरी आए, पोखरा, लमजुङ, अनि उता मामालो, समीर सनामको मामालो, यसरी घुम्दै अनि यसरी अब मेरो चाहिँ धेरै लस भयो उता नानीहरूलाई पुऱ्याउँदा ओर्दा घुमाउँदा।
सबै होइन? हजुर
नभए यो म धेरै कहाँ कहाँ मैले दबाई खोजेर जङ्गलमा बनाउँथेँ, खुट्टाहरू भाँचेको, मर्केको सर्केको होइन, मुटुहरू, दमहरू अनि सबै यस्तो बनाउँछु म घाउहरूको पनि।
हजुर
अनि यसरी नै समीर सनमहरूलाई पनि यसरी नै जङ्गलबाट खोजेर ल्याएर बनाएर अनि बेचेर सब्जीहरू ल्याएर खुवाउँथेँ, चामलहरू ल्याएर खुवाउँथेँ। सनम समीरलाई पनि डट कपी पुगेन भने यसले नै गरेर होइन, यसरी नै बेचेर जडीबुटी बेचेर नै उनीहरूलाई धेरैहरू गरिदिन्थेँ डट कपीहरू।
हजुर हजुर
अब नपुगेको ठाउँमा मैले किनेर होइन, अब कोही कोही बेलामा टिफिन खर्च पठाउँथेँ, अनि कोही कोही बेलामा टिफिन खर्च पठाउनु त हुँदैन थियो होइन। अब कोही कोही बेला बिक्री भएको बेला त पठाउँथेँ, सब्जी ल्याउनु पर्थ्यो, चामल ल्याउनु पर्थ्यो, यही भएर होइन गाडी भाडा पनि तिरिन्थेँ। अनि सबै यही भएर मैले गरेको हुन्थ्यो।
यहीबाट हुन्थ्यो। दर्शकबिन, तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण तपाईँको स्वास्थ्यमा हुने चिजहरूको आज यो भिडियो बनाउँदैछु। खुदै मेरो स्वास्थ्यको लागि हो यो चाहिँ। अब तपाईँहरूले यो भिडियो अन्तिम समय हेर्नुभयो भने तपाईँहरू राम्रो हुनुहुन्छ भने नि पछिको लागि पनि काम दिन्छ, र बिमारी हुनुहुन्छ भने पछिको लागि पनि काम दिन्छ। र यो चाहिँ मेरो विशेष यो घाँटी दुखेको छ। अहिले तपाईँले मेरो स्वर आवाज सुन्नुहुन्छ, मेरो भाँसिएको छ यो आवाजहरू। मेरो घाँटी यता दुखेको छ, भित्र धेरै दुखिरहेको छ। यो विगत मेरो लामो समयदेखि 5 वर्ष भयो होइन। तपाईँले पहिला पहिले सुन्नुभएको देबेन्द्र लिम्बूको घाँटी दुख्छ भनेर होइन। मेरो चाहिँ एकदम अब बोल्ने पनि बिहानदेखि बोल्नुपर्छ बेलुकासम्म होइन।
भित्र घाउ पनि भएको छ, मैले यसरी गरेर हेरेको हो, अनि घाउ पनि भएको छ बिचराको।
मेरो घाउ पनि
अब त्यो पनि होच्छ, हुन्छ राम्रो।
हुन्छ होइन, यो निको।
यत्रो यत्रो एकजना मान्छेले यतापट्टिको अपरेसन गरेर फ्याल्यो अरे होइन, फेरि अर्कोपट्टि भयो अरे टन्सिल होइन, यत्रो दाना होइन भित्रै। अनि म हेर्दाखेरि यसरी टर्च बालेर हेर्दाखेरि यत्रो दाना थियो, एकपट्टिको त फाल्यो अरे, अनि एकपल्ट फेरि निस्क्यो भन्दै थियो उहाँले, थुक निल्नु नसकेको, भात खानु नसकेको भन्दै हुनुहुन्थ्यो। अनि यही दबाई खाएर अहिले निको भएको छ। अनि त्यो जुन अपरेसन गरेकोतिर चाहिँ चिरिक चिरिक दुख्छ अरे, जुन यत्रो डाँडा थियो नि त्यो मजाले हट्यो, त्यहाँ चाहिँ दुख्दैन अरे। अब
दर्शकबिन फेरि तपाईँले सोच्नुहुन्छ होला हस्पिटल जानु भन्नुहुन्छ होला। मैले हस्पिटलमा त मैले 5-10 लाखभन्दा बेसी चाहिँ 2-4 वर्षदेखि फालेको मान्छे हो। काठमाडौँको राम्रो राम्रो हस्पिटलमा मैले चेक जाँच गर्दा मात्रै 1-2 लाख खर्च गरेको हो। दबाई मैले त्यस्तो 20,000को 15,000को निको नभएर खोलामा फ्याँकेको हो। सुरुमा मेरो यता देब्रेपट्टि थियो, पछि यता चाहिँ मैले जे जे दबाई खाएँ, खोल्चा खोल्ची झारपात खाएँ खाएँ 1-2 वर्ष खाँदाखेरि निको भएर यता दाहिनेतिर सरेपछि चाहिँ पटक्कै निको भएको छैन, 3 वर्ष भयो अहिले। अनि त्यस कारणले चाहिँ मम्मीले यहाँ हेर्नुहोस् है, यो चाहिँ तपाईँको यो चाहिँ के को
यो यहाँ टन्सिलको अनि निमोनियाको होइन, भित्र निमोनिया पनि हुनुसक्छ, टन्सिल दाना दाना पनि हट्छ। अनि ग्यास्ट्रिकको यो हो, यो घाँटी दुखेको।
अनि ग्यास्ट्रिकको चाहिँ कुन हो? यो तपाईँको यो चाहिँ ग्यास्ट्रिकको हो,
अनि यो पनि यहाँ दुईवटा
यो चाहिँ ग्यास्ट्रिकको हो। तपाईँको ग्यास्ट्रिक छ, ग्यास्ट्रिक विभिन्न प्रकारको हुन्छ। मेरो चाहिँ ढ्याउ ढ्याउ आउने ग्यास्ट्रिकको चाहिँ यो
यो चाहिँ ग्यास्ट्रिक हो। यो अस्ति एकजना मान्छे 60 लाख गयो मेरो, आन्द्रा काटेर फ्याल्नु आँटेको छु भनेर भन्नेको मान्छे यही खाएर निको भयो।
ए यो चाहिँ कसरी खानु मम्मी?
अन्त
यसो यसो यति यति हो, यति
यसरी गरेर दुईपल्ट खानुपर्छ, यति यति दुईपल्ट खानु
दुईपल्ट खाने हो। बिहान कति? बिहान यो चाहिँ खाली पेटमा बिहान मात्रै खाने हो?
खाली पेटमा। अनि यो बिहान मात्रै खाने। अनि यो चाहिँ एक अमला घटाउँदै लानु, यो यसरी यो एक अमला घटाउँदै खानु। यहाँ एक मला एकपल्ट घट्यो, अनि अर्को बिहान एक अमला घट्यो,
यस्तो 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 गरेर एक महिना खान्छ यो, एक महिनाको लागि होइन?
थाम्छ एक महिनाको लागि।
यो एक महिनाको लागि यो मम्मीले मलाई दियो।
अनि यो पनि यो खाना खाएर खाने।
यो भनेको यो चाहिँ मलाई ग्यास्ट्रिकको दिएको है। फेरि यता सुन्नुहोस्, तपाईँको हस्पिटलको दबाईले निको भयो भने बल्झिन्छ, तर यो दबाईले तपाईँले निको भयो भने जिन्दगीमा बल्झिने छैन। फेरि यो जडीबुटीले,
अनि यो चाहिँ टन्सिलको है,
यो टन्सिलको हो। टन्सिलको के के
घाँटी दुखेको। यो चाहिँ भयो
टन्सिलको के के को हुन्छ यो? निमोनिया, टन्सिल
टन्सिल, निमोनिया, अनि भित्र घाउहरू त्यो गहिरिनु दिँदैन, बाहिर निकालिदिन्छ सबै।
सबै है। ल धन्यवाद छ।
यो क्यान्सर हुनु दिँदैन भनौँ न, दिँदैन, निको भएको छ।
सिधै क्यान्सर हुँदैन, निको पार्छ यसले। यो चाहिँ के हो मम्मी?
यो चाहिँ अब दम हुने मान्छेलाई, उता बाहिरको मान्छेलाई यो बनाइदिनु लगाएको छ। यो विदेशमा पठाउने।
विदेशमा पठाउने हो?
यो
ए यो भयो। अब अर्को हेरौँ त, यहाँ मेरो श्रीमतीलाई यो चाहिँ बुढाबुढी नै बिमारी, म चाहिँ सबैको सेवा गरेर बोल्दा बोल्दा हैरान भएर घाँटी नै फुसी।
चाहिँ युरिक एसिडको त्यो
यो युरिक एसिडको दर्शक बहिनी हेर्नुहोस्, यो चाहिँ एक यस्तो खाने हो, एक कि दुई, एक कि दुई यसो गरेर होइन, यो चाहिँ यसो गरेर एक कि दुई खाने।
युरिक एसिडको खाने
यो चाहिँ खाली पेटमा होइन,
होइन, यो खाली पेटमा, त्यो चाहिँ खाना खाएपछि दुईपल्ट।
यसरी दुई पटक यस्तो तरिका दुई पटक खाने। यो
यो पनि एकपल्ट यसरी यसरी एक कमाला घटाउँदै लाने।
नि एक मलाई यसो गर्दै
अनि यो चाहिँ खाली पेटमा खाने, यो अगाडि खाने खाली पेटमा, यो खाना खाएर।
यो अनि भात खाएर। म डक्टरभन्दा पनि एकदम चाहिँ होसियारी हुनुहुँदछ मम्मी, हेर्नु।
बोतल ल्याउनु त, यो चाहिँ उहाँको, ए यहाँ
ए ए ए ए ए हो, त्यस्तो चाहिँ हो।
तपाईँको छैन।
ए
चिनो लगाइहाल्छु नि म अगाडि नै।
ए दर्शकबिन, त्यस कारणले तपाईँले यो सक्दो सेयर गर्नुहोला। त्यस कारणले हेर्नुहोस् फेरि अब सरल तरिकाले यहाँ यस्तो दबाई छ। यो तपाईँहरूले देखिराख्नु भएको होला, यो के हो? यो चाहिँ के हो मम्मी?
यो चाहिँ जङ्गलबाट त्यो जडीबुटी नै ल्याएको। यो चाहिँ गङ्गौरा भनेको सुन्नुभएको छ? यो चाहिँ
यो सानो बच्चामा खान्थ्यौँ हामी, मुख रातो हुने अरे।
यहाँ हेर्नु न है,
हो, यो मुख रातो हुने। तपाईँले यो खानुभएको छ होला, यो घुङ्घुरु कि के भन्थ्यो यो हामी गोठाला जाँदाखेरि खान्थ्यौँ होइन।
गङ्गौरा गङ्गौरा भन्छ हामी चाहिँ, धिमाल कुराबाटै गङ्गौरा भन्छ।
यो चाहिँ तितीपाती हो।
यो चाहिँ तितेपाती हो। यो चाहिँ एउटा जङ्गलमै पाउँछ, लहरा रुखमा लहरा जाने यो चाहिँ है।
यो चाहिँ के हो?
यो चाहिँ रुखमै फलेको, यो यसकै फलेको यो रुखमै।
यो चाहिँ
यो पनि हो, त्यो जङ्गलमै पाइन्छ यो पनि।
ए यो चाहिँ
एउटै हो यो एउटै हो।
ए एउटै हो। ए यसरी जडीबुटी बन्दो रहेछ। त्यस कारणले तपाईँहरूको पनि समस्या छ भने मम्मीलाई सिधै कल गर्नुहोला।
ए
ए शान्ति धिमालको नम्बर म सिधै राख्छु, तपाईँहरूको समस्या भए। यो चाहिँ मेरो समस्याले गर्दा लगेको हो। र अब दबाई चाहिँ फेरि पैसा नदिई चाहिँ लाग्दैन पक्कै पनि। म चाहिँ मम्मीले धेरै त दिन्न, म यहाँ 500 दिइरहेको छु र 500 ल्याएको छु। अब भने त यो दबाईको किमत त धेरै महँगो छ होइन, यो पैसा नदिई चाहिँ लाग्दैन कि दबाई। अनि त्यो कारणले मम्मी यो चाहिँ जे भने पैसा अब पछि दिउँला होइन, अहिले चाहिँ
ल हुन्छ।
अब त्यति नै हो, पैसा नदिई दबाई लाग्दैन क्या। पहिलो कुरो जे कुरा पनि तपाईँले पैसा नदिई चाहिँ दबाई लाग्दैन। तपाईँले
अब अरू भएदेखि त म नगदी पैसा नै लिन्छु, अगाडि नै बनाउनुभन्दा अगाडि नै लिन्छु म अगाडि नै।
पैसा लिनुहुन्छ?
अनि तपाईँले चाहिँ अब आफ्नो मेरो लागि धेरै काम गरिदिनु भयो, किनकि मेरो दुईजना समीर र सनमको लागि हजुरले पैसा लिनु भएन, काम गरेको यति धेरै काम गरिदिनु भयो, त्यसको लागि मैले अहिले तपाईँसँग पैसा अगाडि मागेन नि त नि।
हो नि त नि।
नभए त अगाडि उता बाहिर देशदेखि अस्ति 2 लाख हालिदिनु भएको थियो एकजना मान्छे, यस्तै घाँटीको समस्या भएको, ठुकै निल्नु नसकेको, उसलाई त क्यान्सर नै भनिदियो अरे डाक्टरले।
ए
अनि त्यो मान्छेको अहिले 2 लाख रुपियाँ एकपल्ट यसरी नै 2 बोतल यत्रो यत्रो बोतलमा पठाइदिएको, अनि अर्को बोतल 2 बोतल 4 लाख रुपियाँमा क्यान्सर निको, क्यान्सर भनेको डाक्टरले पनि निको बनायो 4 लाखमै, 4 बोतलमा।
निको भयो, निको भयो, चालाक। फेरि आउँछु, कतिको निको हुन्छ फेरि एक महिनापछि पनि भिडियो बनाएर देखाउने छु। अहिले मेरो हेर्नुहोस्, म बोल्दाखेरि मेरो चाहिँ स्वर भासिरहेको छ एकदम, यो दुखेर क्या। हिजो लिची खाइदिएको थिएँ झन् त्यो माथि, अब लिची खाएपछि झन् साह्रो बनायो होला। र पनि जबरजस्ती मैले भिडियो बनाएको छु होइन, किनभने धेरै बिहानदेखि बेलुका फोनमा बोल्नुपर्ने हुन्छ होइन, अब विभिन्न समस्याहरू हुन्छ। त्यो कारणले तपाईँले सिधै सिधै शान्ति ए यहाँ हेर्नुहोस्, उहाँले यसरी जडीबुटी यसरी गर्नुहुँदो रहेछ।
यही जडीबुटीले
लु हेर्नुहोस् चाहिँ कतिवटा मिसिएको छ मम्मी?
त्यहाँ 25वटा छ जडीबुटी,
25वटा जडीबुटी, यहाँ यता
यहाँ 10वटा छ।
10वटा छ, 35वटा जडीबुटी मिसाएर बनेको। तपाईँले चाहिँ मन लागे सेयर गर्नुहोला र तपाईँहरूको समस्या छ भने सिधै शान्ति धिमाल आमाकोमा फोन गर्नुहोला। साँच्चै मैले ठेगाना भन्नु बिर्सेछु, मोरङ जिल्लाको कहाँ पो मङ्गलाबारे।
मङ्गलबारे हजुर, यहाँ मरङ उर्लाबारी
अनि के टोल हो यो?
2 नम्बर नि।
के टोल हो?
यो चाहिँ आदर्श हो, आदर्श टोल,
आदर्श टोल। सिधै इटरीबाट आउँदै आउँदै हुनुहुन्छ भने यहाँ मङ्गलाबारेमा निस्केर यहाँ आदर्श टोल थापा चोक हो,
थापा चोक। थापा चोकमा उत्रिने
थापा चोकमा उत्रेर म यता आदर्श टोल जाने बाटो शान्ति धिमालको नम्बर बोकेर आउनुहोला। पूर्वदेखि आउँदै हुनुहुन्छ, दमकदेखि आउँदै हुनुहुन्छ भने यहीँ मङ्गलाबारीमा उत्रेर यहीँ नजिकै हो, मङ्गलाबारीदेखि 1 मिनट पनि लाग्दैन दर्शकवृन्द। त्यस कारणले लु फेरि पनि भेटौँ, अब निको हुन्छ है।
हुन्छ। एकजना मान्छे उहाँ धरानको माथि के पो भन्ने ठाउँ हो, अनि उहाँ मलाईमा छ ऊ दुईजना। अब त्यहाँ भरतपुरमा क्यान्सर हस्पिटलमा 60 लाख सक्यो अरे होइन। अनि यो सबै टाटी खुले भएको थियो, यो यस्तै भएको थियो, चिन्डे भएको थियो बिचराको होइन। बिदा दियो, अब तपाईँको श्रीमती निको हुँदैन, जे खानु मन लाग्छ खानु दिनु, अब एक महिना चाहिँ यो यता हुँदैन होला, अब यो अन्तिम लासै भइसकेको छ, अब धेरै समस्या परेको छ उहाँलाई भनेर अब जे खानु मन लाग्छ खानु दिनु, अब गाह्रै भइसक्यो उसलाई भनेर भनौँ अरे। अनि 60 लाख चाहिँ त्यहीँ भरतपुरमा सकेको अरे होइन। अनि कुनै हस्पिटलमा पनि अब पैसाको अब खर्च नगर्नु भन्ने पठायो अरे। अनि जे खानु मन लाग्छ खाने मन लागेको चिज चाहिँ खुवाउनु भन्यो अरे। अनि उहाँले चाहिँ मन मानेन नि त, आफ्नो मान्छेलाई गुमाउनु त कसले चाहन्छ र होइन। अनि उसले अब सुताउने उठाउनु पर्ने बिरामीलाई होइन, बोल्नु आवाज भाँसिसक्यो, सुरै भाँसिसक्यो, बोलिनै छैन। 2 चम्ची मार यस्तै फिर्की लाएर 2 चम्ची मार पनि खानु गाह्रो भइसकेको छ।
हात खुट्टा पनि यस्तो भइसकेछ होइन, नपोख्रे पोख्रिनु नसकेको, सुताउने उठाउनु सुताउनु उठाउनु, अनि उसलाई एकदमै ऊ स्याहार गर्ने होइन।
त्यो यस्तो खालको।
अनि त्यसरी गर्ने मान्छे अहिले जे भए पनि मलाई कहाँ नम्बर पायो, मेरो नम्बरबाट कल गरेर यस्तो यस्तो बिरामी छ दिदी भनेर भनौँ। अनि मैले भने 15 दिनको दबाई खुवाइहेर्नु, अब धेरै खर्च नगर्नु, तपाईँले 60 लाख त सघाउनु भयो, अब 1 लाखको खुवाउनु 15 दिनको बनाइदिन्छु भने 15 दिनको 1 लाख रुपियाँ तुरुन्तै पठाइदियो होइन, मेरो उसमा नम्बरमा हालिदियो। अनि त्यो निकालेर मैले यो कतिवटा दबाईहरू खोज्छु जङ्गलबाट, अनि पाएन भने कतिवटा किनेर पनि थप्छु होइन। अनि त्यो मैले बनाएर उहाँहरूलाई पठाएको, यो यसरी यसरी गरेर खुवाउनु भनेर त्यसरी नै गरेर खुवाउनु भयो। 5 दिनको भित्रमा उसले अलिकति 2 चम्ची मात्रै खाएको, यत्रो यत्रो कटेरामा एक कटेरा खानु थाल्यो अरे 5 दिनको भित्रमै। अनि बोल्नु पनि अलिकति बोल्नु मन गर्ने, बोल्ने पनि थाल्यो, बोली पनि लच्के गएको, बोल्दै बट्टकै नबोल्ने। अनि 5 दिनको भित्रमा अलिकति बोल्नु पनि थाल्यो, अनि खाना खानु पनि अलिकति धेरै खानु थाल्यो, यति नै एक बटुका 2 चम्ची खाने। अनि सुतेर उठाउने, सुताउनु उठाउनु पर्ने मान्छे आफै उठेर टोइलेट बाथरुम जानु थाल्यो अरे। अनि त्यो दबाई सकि नसकिन्जेल अब 5 दिनको भित्रमा त्यस्तो भएपछि अब 10 दिनको भित्रमा उसले 2 लाख रुपियाँ हालिदियो मलाई। फेरि 2 लाख रुपियाँको दबाई फेरि 1 महिनाको बनाइदिएँ। 16 लाखको खाएँ, अहिले उनीहरू मलाईमा छ अहिले।
मलाई हङकङमा,
16 लाखको पुरा निको बनायो।
तर हङकङ
केस यति यति उम्रिसक्यो, अब
ए अब यस्तो नि त, हङकङको परको त पैसा हुन्छ, यताकोले त हुँदैन नि त, गरिबले त हुँदैन पैसा।
हुँदैन। अब उसले बचाउनु स्थिति नै थिएन उसलाई, यस्ता गरिब मान्छे भयो भने अब 60 लाख त त्यहीँ सकायो भरतपुरमा। अनि अब यता त अब के बात थियो र त नि, अब हामी भएदेखि सक्थ्यौँ र सक्थ्यौँ नि, अब 16 लाख कहाँ निकाल्नु सक्थ्यौँ र।
कहाँ सक्थ्यो त, 100 रुपियाँ हुँदैन मान्छेहरूको, यहाँ गाह्रो छ।
अँ।